दुईवटा गाडीमा छौँ हामी। यो गाडीमा रहेको चाहिँ उहाँ विश्वासजी, त्यसै गरी हाम्रो अर्जुन लामिछानेजी र यता हुनुहुन्छ पूर्ण चलाउने सर हुनुहुन्छ, अलिकति पछाडि हुनुहुन्छ, उहाँलाई छेकिराखेको छ। चेक यस्तै हो, अलि महत्त्वपूर्ण। उहाँ हुनुहुन्छ कुमार एफएनजे जापानका उपाध्यक्ष र यसै गरी हामीसँग अन्य मेम्बर पनि हुनुहुन्छ जो चाहिँ एफएनजे जापानमा आबद्ध हुनुहुन्छ। र आज चाहिँ हामी टोकियोभन्दा यो एयरवेबाट भन्नुपर्दा 96 किलोमिटर नर्थर्न पार्टमा रहेको गुम्मा प्रिफेक्चर, जो चाहिँ होन्सु प्रान्तमा पर्दछ र यो सातवटा पोलिटिकल डिभिजन मध्येमा एउटा पर्ने कान्तो एरिया र कान्तोमा पर्ने सातवटा प्रिफेक्चर मध्ये एउटा हो। र यो 6362.28 किलोमिटर क्षेत्रफल रहे, वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने 19,37,626 जना मानिसहरू चाहिँ यस क्षेत्रमा बसोबास गर्छन् भनेर यो यही वर्षको अक्टोबरमा निकालेको एउटा डेमोग्राफिक चार्टमा उल्लेख गरेको छ। त्यसमा हालसालै भन्दा पनि 2018को डाटा हेर्ने हो भने चाहिँ नेपालीहरू 2978 जना चाहिँ वैधानिक रूपमा त्यहाँ बस्छन्। योभन्दा बाहेक त्यो ठाउँमा बस्ने अन्य नेपालीहरू पनि हुन सक्छन्, तर वैधानिकता नखुलेको पनि हुनसक्छ, किनकि प्र्याक्टिकल्ली हेर्दाखेरि त्यहाँ धेरै नेपालीहरू हामी देख्न सक्दछौँ। आज हामी त्यहाँ पत्रकार महासङ्घ जापान शाखाको एउटा मिटिङ र सँगसँगै त्यहाँ रहेको नेपाली सङ्घ संस्थाहरूसँगको इन्ट्रेक्सनको लागि त्यहाँ जाने तयारीमा छौँ। र यतिखेर चाहिँ टोकियोको सिनोगोबोमा हामी केही साथीहरू जम्मा भएका छौँ र त्यो मध्येमा अलिक पर अर्जुन लामिछानेजी हुनुहुन्छ र सजिनाजी हुनुहुन्छ र अगाडि कुमार मोक्तानजी हुनुहुन्छ र योभन्दा बाहेक अन्य साथीहरू चाहिँ आउने क्रममा हुनुहुन्छ। Let's enjoy. आज हामी तपाईँलाई टोकियो टु गुम्माकेनसम्मको यात्राका विभिन्न पाटोहरू देखाउनेछौँ। आज अलिक बढी पत्रकारिताको कुराहरू आउन सक्छ, तपाईँले अवश्य पनि यसलाई बुझ्नुहुन्छ। यो मेरो औपचारिक पेसा त भन्न मिल्दैन अहिले, तर अनौपचारिक रूपमा आफूले औपचारिक पेसा व्यवसाय गरेर उब्रिएको समय, बचेको समय चाहिँ मैले पत्रकारिता, भ्लगिङ, फोटोग्राफी, भिडियोग्राफीमा खर्चिरहेको छु। त्यही यहाँ आज प्रस्तुत गर्ने प्रयत्न गर्दैछु। यो भिडियो लाइभ होइन, भ्लगिङ गर्दैछु है, अहिले लाइभ हान्नुपर्छ, गाडीको अगाडि छ।
जसरी राम्रो भन्छ क्या। अनि लास्टमा त्यो कमान्डर चाहिँ एकजना चिन्ने अङ्कलको चाहिँ त्यो ऊ रहेछ कि आयोजकको ज्वाइँ रहेछ।
हामी चाहिँ यतिखेर सिनोगोबो स्टेसन नजिकै छौँ, यहाँबाट गुम्बातर्फ प्रस्थान गर्नेछौँ।
हे ज्वाइँ किन त्यस्तो भने भनेर यसो यस्तो गरेपछि बल्ल बल्ल छोड्यो। नभए त मलाई त ल तपाईँको ब्याग कहाँ छ लिएर आउनुहोस् भनेको थियो नि त।
पत्रकार महासङ्घका अध्यक्ष, त्यसै गरी यता पूर्ण चौहानजी हुनुहुन्छ, यता कुमार मोक्तानजी, त्यसै गरी उता सजिनाजी र यता अर्जुनजी र यता विश्वासजी र म राजन। आज हामी यतिजना चाहिँ गुम्बातर्फ लाग्दैछौँ र त्यहाँ एउटा सानो मिटिङ र सँगसँगै इन्ट्रोडक्सन सकाएर फर्किनेछौँ। बाँकी हेर्दै गर्नुहोला। हामी चाहिँ गुम्माकेनतर्फ लाग्दैछौँ। सुरुवातमा पनि तपाईँलाई भनेको छु, आज हामी पत्रकार महासङ्घ जापान शाखाका केही साथीहरू गुम्माकेनमा एउटा मिटिङ र सँगै त्यहाँ रहेका नेपाली सङ्घ संस्थासँग सानो इन्ट्रेक्सनको लागि जाँदैछौँ र अहिले चाहिँ हामी टोकियोको सिनोगोबोबाट त्यसतर्फ अगाडि बढ्दैछौँ। र हाम्रो टिममा चाहिँ आज हामी यतिजना छौँ। यो दुईवटा गाडीमा छौँ हामी। यो गाडीमा रहेको चाहिँ उहाँ विश्वासजी, त्यसै गरी हाम्रो अर्जुन लामिछानेजी र यता हुनुहुन्छ पूर्ण चलाउने सर हुनुहुन्छ, अलिकति पछाडि हुनुहुन्छ, उहाँलाई छेकिराखेको छ। चेक यस्तै हो, अलि महत्त्वपूर्ण पदमा भएको महत्त्वपूर्ण स्थानमा भने अलि पछाडि हुनुपर्छ। अनि विश्वासजी, कस्तो लाग्दैछ?
हजुर, राम्रो छ। एउटा हाम्रो साथी, एउटा ग्रुप, एउटा टिम मिलेर होइन, एउटा नयाँ ठाउँमा नयाँ फेसका मान्छेहरूसँग हामी केही कुराहरू सिक्न र सिकाउन जाँदैछौँ। यसमा राम्रै छ।
अर्जुनजी?
मेरो चाहिँ गुम्माकेनको यात्राको पहिलो अनुभूति हो, त्यसै पनि उत्साहित छु र कमसेकम त्यहाँ पुगेपछि त्यहाँको रहेको नेपाली समुदायसँग इन्ट्रेक्सन हुन्छ, उहाँहरूको कुराहरू सुन्न पाइन्छ, त्यसले पनि उत्साहित छु।
धन्यवाद। हामी थप कुराकानी र यहाँका दृश्यहरू देखाउँदै जानेछौँ। पूर्ण सर, तपाईँको अलिक अनुहार चाहिँ थोरै देखिएको छ, कस्तो लाग्दैछ अथवा तपाईँको केही?
आज साथीहरूसँगै अब नयाँ ठाउँ अनि नयाँ हाम्रो साथीहरूलाई भेटघाट गर्न जाँदैछौँ हामी। गुम्बाकेनका सामाजिक संस्थाका जिम्मेवार व्यक्तिहरूसँग भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने, त्यहाँका नेपालीहरूका समस्या के छन् ती विषयमा पनि बुझ्ने र त्यो विषयमा रिपोर्टिङ पनि हुनेछ हाम्रो, र त्यहाँका सञ्चारकर्मी साथीहरूसँग भेटघाट गर्ने पनि आज एउटा यो अवसर मिलेको छ। त्यही छ।
हुनुहुन्छ। हामी थप कुराकानी र यहाँको दृश्यहरू देखाउन जानेछौँ र हामीलाई यो यात्रामा साथ दिनुभएको छ राई सर हुनुहुन्छ। उहाँले हाम्रो यो यात्रालाई सहज बनाउने प्रयास गरिराख्नु भएको छ। हामी अहिले यतिखेर कुराकानी गरेनौँ, देखायो मात्रै, पछि थप कुराकानी पनि गर्दै जाउँला। डिभाइस किन्न गाह्रो छैन, सस्तो पाइन्छ।
विदेशतिर बसेपछि यसो दुई चार पैसा खर्च गर्न पनि सजिलो होइन।
हामी विदेशका बाटो बाटो भनिराखेका हुन्छौँ। यो भिडियोमा तपाईँलाई देखाउन खोजेको त्यो पनि हो। त्यसो त हाम्रो देश नराम्रो छ अथवा हामी राम्रो ठाउँमा छौँ भनेर देखाउन खोजेको पनि होइन, तर पनि यस्ता ठाउँहरूबाट चाहिँ केही कुरा सिक्न सक्छौँ अथवा डेभलपमेन्ट अथवा विकास निर्माण भनेको चाहिँ यो तहको पनि हुनसक्छ भन्ने देखाउनु पनि उद्देश्य हो। मेरा भ्लगहरूमा प्राय यस्तै खालका दृश्यहरू र सँगसँगै जुन ठाउँमा म जान्छु त्यो ठाउँका विभिन्न धर्म, संस्कृति, त्यहाँको परम्परा र त्यो क्षेत्रमा रहेको व्यवसायहरूको बारेमा पनि जानकारी गराउने गर्छु।
अब त्यो उसको तपाईँको यो न्युरेज छ एउटा होइन, त्यसको हामीले 12.5 लाख रुपियाँ जापानबाटै हामीले पर्सनल उठाएर पठाएको, मुटु हालेर समाजले हाल्यो, गर्दा गर्दै के अरे अब मल्लिका समाजदेखि लिएर होइन धेरै हाले, 12.5 लाख रुपियाँ ल्याएर सफल नै भयो।
यो चाहिँ ओभरहेड हाइवे रुट हो। हामीले यो यात्रा गरिरहेको छ। यो साइडमा
अहिलेसम्म हामीले महासङ्घको उसमा हेर्ने नि एक एकचोटि आएको थियो होला, कसको पैसा कति आयो भने त्यसपछि चाहिँ कहिले अपडेट हुन्छ
बार छ, यो चाहिँ खास गरी हाइवे सवारी साधन डिस्टर्बेन्स, वरिपरिको बस्तीहरूमा नजाओस् भन्नको लागि बनाइएको मानिन्छ।
अस्ति त्यो परमको अगस्त कृष्ण आएकोको टिकटको पैसा देखाएन भनेको स्क्रिनसट आइरहेको छ, परमले पठाएको सर्टेन दिनु पऱ्यो नि पैसा, उठाउनु पऱ्यो,
बाइक छैन भने कहाँ छ त्यहाँ यस्तो भने माग्नु न यदि उनीहरूलाई त गरौँ त्यो त
सक्दैन त्यति त 5-5 हजार दिनु कसले सक्छ नि।
दिइहाल्छ नि, गर्नै पर्छ त्यति आउँछ।
अन्डरग्राउन्ड वेमा प्रवेश गरेका छौँ।
पहिला देखेको कि हाम्रो डाँडा माओवादी ल्याएर ठाउँको ठाउँ रेडियो चलाइसक्यो, स्ट्यान्डर्ड बनाएर।
थोरै हो फेरि हामी निस्किन्छौँ। सायद यो बाटोमा अन्डरग्राउन्ड होला है, हाइवे छ कि होइन?
मलाई कलाकारिता सिकाउनुहुन्छ र नवलपरासीमा धेरै पत्रकार उत्पादन गरेको पनि मैले। तपाईँको एकदम के अरे हरि शर्मा कालिकाको रिपोर्टर थियो, केपी राणा कान्तिपुरको रिपोर्टर गर्थ्यो होइन, धेरै।
बोल्छु। हामी चाहिँ बिचमा सर्ट रेस्टका लागि जाँदैछौँ र यो हाम्रो टिम हो र टिममा यतिखेर अगाडि अध्यक्षज्यू लगायतका हुनुहुन्छ।
पहिला टोइलेटमा
यो पार्किङमा छौँ। तपाईँलाई आज यो गुन्माकेनको यात्रा हो। गुन्माकेन चाहिँ मैले सुरुवातमा इन्ट्रोडक्सनमा पनि भनेको थिएँ, कान्तोको 7वटा प्रिफेक्चरमध्ये एउटा प्रिफेक्चर हो।
र यहाँ चाहिँ नेपालीहरूको बाक्लो बस्ती छ, नेपालीहरू धेरै सङ्ख्यामा बस्ने गर्नुहुन्छ गुन्माकेनमा पनि। हामी यो जाडो जाडो चिसो मौसममा त्यतातर्फ लाग्दैछौँ। साँझ फर्कने हाम्रो योजना हो।
खान त पक्कै त हामीले
ल, र अघिदेखि बोलिराख्ने मान्छे चाहिँ म नै हो र त्यहाँ विश्वास चाहिँ हुनुहुन्छ मान्छे हँसिलो, जहिले हँसमुख।
के
र यतिखेर चाहिँ हाम्रो दाई पत्रकार महासङ्घ जापान शाखाको अध्यक्ष ज्यूलाई मैले गिम्बल हातमा दिएको छु।
राजनजीको अगाडि म
उहाँले खिच्नु मेरो धेरै तस्बिरहरूमा उहाँको नाम ट्याग पनि हुने गर्नुहुन्छ।
उहाँले जसरी हामीलाई अगाडि बढाउनुहुन्छ हामी त्यसरी नै अगाडि बढ्नेछौँ।
र अभियसली
सायद बाटो बिराउनुहुन्न जस्तो लाग्छ मलाई पनि।
आजसम्म बिराउनु भएको छ, त्यसको त बिराउने कुरै भएन। धन्यवाद। यो
यो राम्रो राम्रो कुरा गरेर गम्भीर गम्भीर कुरा नगर बिच बिचमा।
चाहिँ रेकर्ड भइरहेको छ, यो है रेकर्ड भइरहेको छ।
खाने ठाउँ छ गाडीमा
यहाँ हामी अहिले
खाने ठाउँ त पछि भइहाल्छ।
त्यसको मतलब भए सही हुन्छ नि त।
चाहिँ कफी किन्न लागिरहेका छौँ। कफी किन्ने ठाउँमा छौँ। यतिखेर अध्यक्षले कफी किन्दै हुनुहुन्छ।
के अरे, तिमी के खाने?
मलाई जे कफी भएन हुन्छ, पैसा त्यहाँ म नहाल्छु।
कफी म झार नि विशाल
र यो चाहिँ मेरो लागि कफी हो। र अब चाहिँ
अठो कुन चाहिँ खाइन
ल राजनजी त्यही ल।
भेन्डिङ मेसिनमा हामी घुम्दैछौँ।
अठो
फोटो चाहिँ के खोज्दै हुनुहुन्छ?
ए म कुन कफी खाउँ भने तातो कफी खानु
कफी खानुहुन्छ कि चिया खानुहुन्छ?
कफी खाने चिया खाने खाइ मेरो
तपाईँहरूको चिया चाहिँ आयो? चिया पाक्यो
के कुमार के खाने?
है? तपाईँको चिया
हामी चाहिँ मकैको चिया खाइन्छ, मकैको
तपाईँ त मकैको सुप खानु लाग्नु भएछ। यो कोन सुप हो र दुईटै कोन सुप हो, कम्पनी मात्रै फरक हो। र मैले चाहिँ मेरो भागमा चाहिँ कफी, यो मेरो बेस्ट एन्ड फेभरेट कफी हो। म प्रायः जसो त्यो हुने गर्छु।
त्यो चाहिँ खतम एकदम मिठो
कुमार सरको चाहिँ के हो? खै कुमार सरले चाहिँ के लिनुभयो?
के हो? Relax coffee.
र तपाईँ रिल्याक्स पाराले रिल्याक्स कफी पिउँदै जानु होला। मेरो चाहिँ यो क्यान बिर्को नभए क्यान पऱ्यो, पिएर मात्रै छरिसक्नु पर्ने छ।
ल
गाडी चेन्ज गर्ने कि खोइ
चेन्ज गरेर इच्छा साथी गर।
मलाई त अगाडि सिट दिनुहुन्छ भने जान्छ।
यो हुँदैन त।
ए भेन्डिङ मेसिन तातो हुन्छ, भेन्डिङ मेसिन तातो हुन्छ।
यो तातो रहेछ क्या,
ओके, अब हामी जान्छौँ अगाडि। थप भिडियो हेर्दै गर्नु होला। अहिलेलाई भने बाई बाई।
तपाईँले म्याकमा केही खान भन्नुभयो?
हालियो यहाँ।
म म्याकमा त्यो।
हामी गुम्माकेन आइपुगेका छौँ र यहाँ कहाँनिर कार्यक्रम हुँदैछ, कस्तो छ, ठ्याक्कै चाहिँ त्यसको बारेमा हामी थाहा छैन, हामी खोज्ने क्रममै छौँ र यसभन्दा पछाडि चाहिँ हाम्रो नियमित बैठक हुनेछ। त्यसै सँगसँगै कति कुरा चाहिँ यो चाहिँ गुम्माकेनको बाटो है। हामी गुम्माकेन आइपुगिसकेका छौँ। जाडो छ बाहिर। अहिले ठ्याक्कै कति डिग्री तापक्रम छ यहाँ? मोबाइलमा हेर्नुहोस् अर्जुनले, कति डिग्री तापक्रम छ? 8-9।
टोकियो 12 बजेसम्म 4 डिग्री।
कता कता रहेछ त? ए
आकिबा फोटोग्राफी फोटो
उता सेल्फी सेक्सन होइन, सेल्फी
के रहेछ? ए सेल्फिस पनि रहेछ होइन? अँ अनि के आकिबा फोटोग्राफी रे त ठिकै छ।
तपाईँको पेरुको मान्छेले पढ्दो रहेछ, चाइनाकोले पढ्दो रहेछ।
अँ फ्रम चुगोको पनि रहेछ होइन? चुगोको नामै चाहिँ खान्जी त्यो वाकारीमा चाहिँ अब त्यो
जाडो भएको त फोटोग्राफी भयो।
यो त जाडै रहेछ।
चाँडै नै पो आइपुग्यो त आउँदै। जाडो, सबैजना जाडो भएको अवस्था छ यहाँ होइन?
कार्यक्रम त्यही हो
गर्नु झरे सोध्नुहोस् त।
घुम्न जाने कि के गर्ने?
अनि अध्यक्षज्यू कस्तो भयो त यो टोकियोबाट गुम्बाकेनसम्मको यात्रा?
एकदम एकदमै यो चाहिँ एकदम एकदम एडभेन्चरियस, एकदम होइन, टोकियोको कोलाहलबाट एकदम आनन्द रिफ्रेसमेन्ट खालको यात्रा भइरहेछ।
अनि अघि बाटोमा नाभी हाल्न बिर्स्यो कि के गर्नु पर्दैन? झन्डै झन्डै मार्यो त हाम्रो तपाईँहरूले गाडी अर्को मोडिदिइहाल्नु भयो।
ए कहाँ त्यहाँ थोरै एकपटक चाहिँ मिस्टेक भएको थियो।
त्यही बेला भोटेले आएर यस्तरी हेरेको थियो हामीलाई।
भित्र भित्र उसको चाहिँ मुटु नै स्लिङ्ग भयो होला।
मैले त तपाईँले ठ्याक्कै लोकेसन पठाएको होइन, दाइले मिस्टेक गर्नुभयो।
हामी चाहिँ त्यति गुम्बाकेनमा छौँ।
त्यही त दाइलाई त
गुम्बाकेनको यो फानुस
त्यो कसरी होइन त्यो बेला के
टर्निङ
कुन फ्याक्ट्रीमा बन्यो होला होइन?
भन्दा चार्जर अब के छ
वरिपरि यहाँनिर लेक छ।
लेक छ,